Average binding energy per nucleon भन्यो भने अब सुन है त, फरक फरक न्युक्लियसको फरक फरक बाइन्डिङ इनर्जी पर न्युक्लियन हुने भए म्याक्सिमम आइरनको भयो। त्यसमा अब सबैको इन्डिभिजुअल घोक्नुभन्दा एभरेज घोकिराखौँ। Average binding energy per nucleon चाहिँ कति हुन्छ भन्दाखेरि एबाउट 8 MeV है, म्याक्सिमम 8.8 MeV। अब एभरेजमा हेर्ने भने चाहिँ कति त 8 MeV। Average binding energy per nucleon सोध्यो भने 8 MeV, ठिक छ। The most एबाउन्डेन्ट न्युक्लियस भनेर सोध्यो भने मोस्ट एबाउन्डेन्ट न्युक्लियस को हो त? मोस्ट एबाउन्डेन्ट न्युक्लियस is को भन त? जो बढी स्टेबल छ त्यो बढी पाइन्छ नेचरमा। आइरन 56 नै हामीले फिल गरेकै छौँ नि, आइरनको मात्रा कति छ नि, त्यही भएर मोस्टली धेरै पनि ठाउँमा आइरनका इक्विपमेन्टहरू हामी धेरै देख्छौँ नि। आइरन घर घरमा रड बनाएर राखेको छ, दुनियाँ छ नि, आइरनको डेस्क बेन्च दुनियाँ छ है। मोस्टली एबाउन्डेन्ट न्युक्लियस हो, चिप हुन्छ नि त, प्राइस धेरै मात्रामा पाएपछि यस्तो म्याक्सिमम् कस्ट पर्दैन, सस्तो भयो, एफोर्डेबल हुन्छ है। मोस्ट एबाउन्डेन्ट न्युक्लियस अर्थमा तिमीले मेजोरिटी भागमा चाहिँ के छ त भन्दाखेरि आइरन देख्छौ तिमीले यदि अरू न्युक्लियसको कम्पेरिजनमा है त। ल, mostly abundant nucleus is iron 56। अब तिमीले न्युक्लियर फिसनको बारेमा कुराहरू गर्ने हो भने फिसन रियाक्सन प्रायः जसो कसले गर्छ भन्दाखेरि मास नम्बर 80 भन्दा माथिका न्युक्लियरहरू फिसनमा जान्छ। फिसन पनि आफ्नो इच्छाले जाने र हाम्रो इच्छाले फिसन गराउने। न्युक्लियर आफ्नै इच्छा अनुसार फिसन हुन्छ, त्यसलाई स्पोन्टेनियस फिसन भन, त्यसको नाउँ रेडियो एक्टिभिटी भन्छ, जुन 12 क्लासमा छ, तिमीले पढेको छ कि छैन त्यो पछाडि पढौँला। आफै फिसन भयो भने स्पोन्टेनियस फिसन क्या, रेडियो एक्टिभिटी भन्छ। तर हाम्रो करकापले हामीले कुनै न्युक्लियरलाई टुक्र्याउनलाई कुनै पार्टिकलले हिर्काएर हाम्रो इच्छा अनुसार हाम्रो चाहना अनुसार कुनै न्युक्लियसलाई टुक्र्यायौँ भने that is called induced fission. Now right now I'm going to talk about the induced fission है त, स्पोन्टेनियसको बारेमा होइन, इन्ड्युस्ड फिसनको बारेमा। इन्ड्युस्ड फिसनको बारेमा म यसो हेर्दैछु, मैले एउटा यो हाम्रो सिलेबस अनुसार के थियो भने युरेनियमको कहानी थियो। मैले एउटा युरेनियमको आइसोटोप लिएँ 235। यसलाई म चाहिँ एउटा साधारण एउटा नर्मल न्युट्रोनले हिर्काउँछु। त्यो न्युट्रोन भनेको के लियो भने एकदमै थर्मल न्युट्रोन, एकदमै हाइफाईवाला न्युट्रोन लियो, नर्मल एटमोस्फियरमा एक्जिस्ट गर्ने थर्मल न्युट्रोन, नर्मल टेम्परेचरको न्युट्रोन, त्यत्रो फास्ट मुभिङ पनि होइन, स्लो न्युट्रोन लिने, स्लो न्युट्रोन। यसले युरेनियममाथि बम्बार्ड गर्ने। त्यसो भएपछि पहिला युरेनियमले त्यो न्युट्रोनलाई के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ, कम्पाउन्ड न्युक्लियस फर्मेसन हुन्छ। त्यसपछि बिस्तारै यिनीहरू चाहिँ ब्रेकडाउन भएर चाहिँ के गर्छ भन्दाखेरि लाइटर न्युक्लियरमा कन्भर्ट हुन्छ। Barium 144 plus krypton 89 plus तिनवटा neutron plus certain amount of energy release हुन्छ। न्युक्लियर रियाक्सनमा रिलिज हुने इनर्जीलाई क्यू भ्यालु भनिन्छ भनेको थिएँ मैले। अब निकाल्ने तरिका के गर्नुपर्छ, रियाक्टेन्टको मासबाट प्रोडक्टको मास घटाउनु पर्यो, अनि जति मास लस्ट भयो त्यही बराबरको इनर्जी निस्किने हो। अब हामी यो निकाल्ने होइन नि, हामी एक्जाममा गएर गर्न सक्दैनौँ, त्यो भएर हामीले यो युरेनियमको लागि चाहिँ स्ट्यान्डर्ड डाटा याद गर्छौँ 200 MeV भनेर, 200 MeV, 200 MeV होइन। तिमीलाई चाहिँ मास यति लस भयो भनेर दिएको छ भने त्यहाँबाट इनर्जी निकाल, मैले अगाडि सिकाएकै छु। ल अब एक्जाममा सोध्ने कुरा यो रियाक्सन घोक्ने गर्ने क्वेसन सोध्दैन, सोध्ने के हो भने पर फिसन कति इनर्जी निस्किन्छ युरेनियम,
200 MeV को अगाडि के छ?
तिनवटा न्युट्रोन 3 0 N1, 3 0 N1। यो रियाक्सनमा बेरियम क्रिप्टन यही मात्र बन्छ भन्ने छैन, अरू पनि बन्न सक्छ प्रडक्टहरू। न्युट्रोन खालि तिनटै आउँछ भन्ने छैन, यहाँको प्रडक्ट अनुसार न्युट्रोनको नम्बर पनि चेन्जेस हुन्छ। त्यही भएर रियाक्सन सोध्ने होइन, के बन्छ प्रडक्ट भनेर हामीलाई होइन, कति इनर्जी आउँछ त पर फिसन, त्यो चाहिँ क्वेसन सोध्छ है। अब यो सधैँ केही नहुँदा 200 भन, आफै क्वेसनले चाहिँ तिमीलाई चाहिँ यति इनर्जी, कति इनर्जी रिलिज हुन्छ ताकि युरेनियम फिसन जाँदै गर्दा यसको मास यति लस भयो भनेर दियो भने चाहिँ त्यो मासलाई 931ले मल्टिप्लाई गरेर त्यसै गरी निकाल्नु। तर अहिले चाहिँ हामी केही नहुँदाखेरि चाहिँ 200 MeV गर्छौँ। अब त्यो कसरी गरेको भन्दाखेरि यतापट्टि रियाक्टेन्टको मासबाट प्रोडक्टको मास घटाउँछौँ, मास कतिले कमी भयो आइहाल्छ, अनि त्यसलाई इनर्जीमा लेख्छौँ, इक्विभ्यालेन्ट इनर्जीमा 931ले मल्टिप्लाई गरेर। ल अब यहाँबाट के हो भने यो याद गर्नुपर्ने कुरा चाहिँ energy release per fission Uranium 235, of uranium 235 is about exam सोद्धाखेरि 200 MeV per fission means एउटा युरेनियमको न्युक्लियस अथवा एउटा युरेनियमको एटोम टुक्रिँदै गर्दाखेरि कति अमाउन्ट अफ इनर्जी रिलिज हुँदो रहेछ? एउटा युरेनियमको एटोम टुक्रिँदै गर्दा ल भन कति निस्क्यो? 200 MeV। एउटा युरेनियमको एटोम है, यहाँ एउटा युरेनियमको एटोम भनेको कतिवटा न्युक्लियन हो? यहाँ कतिवटा प्रोटोन न्युट्रोन हो? एउटा युरेनियमको एटोम भनेको कतिवटा न्युक्लियन हो मलाई भन।
235।
235.
हो, जस्तो एउटा न्युक्लियस टुक्रिँदै गर्दा अथवा एउटा एटम टुक्रिँदै गर्दा 200 MeV। एउटा न्युक्लियस भनेको मतलब 235वटा न्युक्लियन हो। सो 235वटा न्युक्लियन टुक्रिँदै गर्दा 200 MeV energy आएको छ है। 235वटा न्युक्लियन टुक्रिँदै गर्दा 200 MeV भनेपछि एउटा न्युक्लियन अथवा एउटा प्रोटोन न्युट्रोन टुक्रिँदै गर्दा कति इनर्जी आउँछ होला? युनिटरी मेथड गरेर 200 बाई 235 गर्न मिल्छ मिल्दैन? होल न्युक्लियसबाट चाहिँ 200 MeV एउटा न्युक्लियस टुक्रिँदाखेरि, तर एउटा न्युक्लियन टुक्रिँदा भन्यो भने त एउटा न्युक्लियसको मतलब 235वटा न्युक्लियन हो।
Yes sir.
235वटा न्युक्लियन फिसनमा जाँदा 200 MeV energy भनेपछि एउटा न्युक्लियन फिसनमा गयो भने 200 बाई 235, बुझ्यौ?
बुझ्यो।
त्यो पनि त्यस्तो पनि सोध्ला, energy release per nucleon of uranium 235 in fission reaction बराबर कति त? 200 बाई 235 गरेर त्यो भनेको 0.85 MeV आइपुग्छ अबाउट पर न्युक्लियन। एउटा न्युक्लियन युरेनियम 235 को फिसन हुँदाखेरि इन the fission reaction है, in fission energy release per nucleon of U-235 in fission reaction is 0.85 MeV। अनि यो इनर्जी भनेको खास त मासै युरेनियमको केही मास नै के हो त इनर्जीमा कन्भर्ट भएको। लगभग तिम्रो एबाउट 0.1% मास चाहिँ converted into energy per fission.
Sir.
हजुर,
बाइन्डिङ इनर्जी के डाइरेक्ट इनर्जी निकाल्न पर्यो भने binding energy product minus reactant गर्ने अनि मास गरेर गरेर फेरि रिएक्टेन्ट माइनस प्रोडक्ट गरेर गर्ने हो सर।
बाइन्डिङ इनर्जी निकाल्न होइन, क्यु भ्यालु निकाल्न भनौँ न।
के भ्यालु निकाल्न?
हो, मासको टर्ममा लेख्दा चाहिँ रियाक्टेन्टको मास माइनस प्रोडक्टको मास गर्ने हो।
हजुर,
बाइन्डिङ इनर्जी दिएको छ भने चाहिँ binding energy of product minus binding energy of reactant गर्ने।
Thank you sir.
About 0.1% mass is converted into energy per fission है। युरेनियमको कति पर्सेन्ट मास चाहिँ कन्भर्ट हुन्छ त एक फिसनमा? एक फिसनमा होल युरेनियममै सिद्धिने हो कि 0.1% मास मात्र?
0.1.
अब यो निकाल्नलाई कसरी सकिन्छ भन्दा यो म्याथमेटिक्स नगरिदिएको मैले। जस्तो इनर्जी 200 MeV निस्क्यो एउटा फिसनमा भनेपछि इनर्जी बराबर के हो त? इनर्जी भनेको त माससँग इक्विभ्यालेन्ट गर्नलाई त हामीले त डेल एम इन्टु 931 गरे हुन्छ नि त। बोला यसो हेर्नु, यहाँबाट डेल एम आउँछ।
Yes.
अब डेल एम भनेको 235मा कति, 235 एमयुमा डेल एम भनेको कति पर्सेन्ट हो भन्ने कुरा निकाल्न मिलिहाल्छ। त्यो भनेको एबाउट 0.1% आउँछ क्या है। त्यो भएर यो तिनवटा फ्याक्टहरू याद गरौँ। अब अर्को अझै अर्को राम्रो एउटा फ्याक्ट बनाउनु के मिल्छ भने नि, एउटा न्युक्लियन टुक्रिँदाखेरि 0.85 MeV energy भनेपछि एउटा न्युक्लियनको मतलब कति मास हो भन त? एउटा न्युक्लियन भनेको त एउटा प्रोटोन या एउटा न्युट्रोन, त्यो भनेको 1 AMU हो कि होइन मास?
One. Yes sir.
1 AMU भनेको कति KG?
10 to the power
1.67 into 10 to the power minus 27 kg है। यहाँबाट एउटा कुरा के बुझाउने नि, 1.67 into 10 to the power minus 27 kg टुक्रिँदै गर्दा कति इनर्जी निस्किँदो रहेछ? सबै लेखिनु ल, 0.85 MeV। 1 KG uranium टुक्रिँदै गर्दाखेरि कति? 0.85 by 1.67 into 10 to the power कति? -27। एमइबीलाई जुलमा लाने हो भने 1.6 into 10 to the power कति गरौँ? -13 जुल। यसो गरेर टाकाटुका पाऱ्यो भने लगभग लगभग तिम्रो कति आउँछ भने 10 to the power 13 joule जति चाहिँ इनर्जी 1 केजी युरेनियम टुक्रिँदाखेरि आउँछ। यसैलाई हामीले एउटा फ्याक्टको रूपमा ल्याउँ न।
यही कुरालाई हामीले चाहिँ एउटा चाहिँ फ्याक्टको रूपमा हामी इस्टाब्लिस गर्ने हो भने यही कुरालाई चाहिँ हामीलाई एक्जाममा सजिलोको लागि अब यसलाई यो त मैले रफली गरेको काम हो। अब एउटा के याद गर भने in the fission of 1 kg uranium about 10 to the power 13 joule energy is released. कति त? About 10 to the power 13 joule energy is released. 1 KG uranium फिसनमा जाँदाखेरि, 1 केजी युरेनियम फिसनमा जाँदाखेरि कति जुल इनर्जी जति रिलिज हुन्छ अरे? याद गरेर 1 केजी युरेनियम टुक्रिँदै गर्दाखेरि, 1 केजी युरेनियम कम्प्लिट फिसन हुँदै गर्दाखेरि कति इनर्जी निस्किँदो रहेछ टोटल? 10 to the power 13 joule. अब जस्तो हामीले नेपाल पनि विद्युत प्राधिकरणबाट डाटा माग्न सकिन्छ, हामीलाई कति इनर्जी चाहिन्छ त पर डे अर्थात् पर मन्थ होइन, पर आवर, त्यो अनुसारले हामीलाई एस्टिमेट गरेर कति युरेनियम हो भने हामी चाहिँ होइन न्युक्लियर रियाक्टर बनाएर इनर्जी झिक्न सकिन्छ भन्ने कुराहरू यहाँबाट आउँछ है त। र धेरै 1 केजी युरेनियमबाटै 10 to the power 13 joule भनेको एकदमै ठुलो मोर देन बिलियन इनर्जी छ यहाँनिर होइन। सो युरेनियमबाट चाहिँ त्यो इनर्जीका सोर्सहरू भए, त्यही भएर अब एक त युरेनियमहरू रेयरै हुन्छ होइन नेचरमा, अनस्टेबल न्युक्लियस पऱ्यो, हेभी न्युक्लियसहरू, बाइन्डिङ इनर्जी पर न्युक्लियस कम छ। अर्को कुरो अब भयो भन्ने के फाइदा रहेछ भने यसबाट चाहिँ फिसन मार्फत एकदमै ह्युज एमाउन्ट अफ इनर्जी हामी प्रोडक्सन गर्न सक्दो रहेछौँ है त। अब तिम्रो त्यो सेकेन्ड वर्ल्ड वारको बेलामा पड्काएको के बममा 50 केजीको थियो भन्छ, एउटा 20 केजी, 50 भन्दा बढी नि थियो क्या, अर्को 20 केजीको हाराहारीको, फ्याटम्यान लिटल बोय भन्ने दुइटा जुन पड्काएको थियो त्यो हाराहारीको थियो। अब 1 केजीबाट यति जुल इनर्जी, 50 केजीबाट कति बनाउने, इन्टु 50 गरिदियो, बुझ्यौ? ल अब हेर, बुझ्यो म के भनिरहेको छु?
बुझ्यो।
Yes sir.
ल अब अर्को कुरा के गरौँ भने म एउटा तिमीलाई रेट अफ फिसन सोध्छु। रेट अफ फिसन सोध्नलाई यतातिर म यस्तो भएकै क्वेसनै होला यहाँ। ल हेर त यो क्वेसन एउटा हेरौँ। The energy release per fission of 92 uranium 235 is 200 MeV. The fission rate required to produce 2 watt power is भनेको छ। ल हेर त, यसलाई गरौँ।
क्वेसनै हेरेको छैन सर।
हजुर
हेरेकै छैन, माथि छ स्क्रिन।
क्वेसनै देखिएन?
देखेन, देखेन सर।
देखिरहेको छ सर यहाँ चाहिँ।
देखिरहेको छ, स्क्रिन सेयर छ त। हजुर तिम्रोमा ऊ भएर नचलेको हो कि नेट स्लो भएर?
भयो भयो सर, भयो भयो।
ल ल गर, ट्राई गर त एकचोटि।
सर डी हो।
डी निकाल्यौ? ल डी होला। ल हेर न, एक फिसनमा कति इनर्जी भनेको छ? 200 MeV। अब फिसन रेट भनेको 2 वाट पावर जेनेरेट गर्न कति एक सेकेन्डमा कति फिसन गराउनुपर्छ, त्यो हो fission rate. Number of uranium चाहिँ एक सेकेन्डमा कतिवटा टुक्राइयो भने 2 वाट पावर आउँछ। हामी सबैले जानेको कुरा के हो भने पावर भनेको चाहिँ पावर बराबर के हो त भन्दा total energy by time, total energy by time. अब टोटल इनर्जी भनेको त के हो त भन्दाखेरि एउटा युरेनियम टुक्रिँदा 200 एमइभी, त्यस्ता कतिवटा होइन, पर फिसन 200 एमइभी भनेपछि कतिवटा युरेनियम टुक्राउनु पऱ्यो त? एनवटा, N into E per fission divide by T. So number of uranium चाहिँ एक सेकेन्डमा कति टुक्राउनु पर्छ? एन बाई टी भनेको पी बाई ई पर। भनेपछि यही फर्मुला याद गरे भयो त। रेट अफ फिसन भनेको number of uranium fission per second भनेको त पावरलाई इनर्जी पर फिसनले डिभाइड गर्ने, पावरलाई इनर्जी पर फिसनले डिभाइड गरिदियो, पावरलाई इनर्जी पर फिसनले डिभाइड गरिदियो। यो याद गरेर ल, पावर दिएको छ, इनर्जी पर फिसन छ भने रेट अफ फिसन निकाल्नलाई power by energy per fission, power by energy per fission है त। अब पावर दिएकै छ तिमीलाई 2 वाट छ, इनर्जी चाहिँ मेगामा छ, त्यसलाई पनि जुलमा कन्भर्ट गर्नु पऱ्यो। 200 मेगा इलेक्ट्रोन भोल्टलाई जुलमा लानु पऱ्यो, 1.6 10 to the power -13 joule है। मेगालाई चाहिँ मेगा हुँदाखेरि -13, इबी मात्र छ भने -19। अब यो गरेर त्यो सल्भ गर्दाखेरि एन्सर तिमीले भेट्छौ कति? 6.25 into 10 to the power 10 per second. ठिक छ, यो याद गरेर रेट अफ फिसन निकाल्नु पऱ्यो भने power by energy per fission, power by energy per fission भनेर याद गरेर है, power by energy per fission. ठिक छ,
हस् सर।
ल यसलाई याद गर्यो। ओके ल, अब सुन, फेरि हामीसँग यो फिसनलाई पनि चेन रियाक्सन, चेनमा जस्तो सिङ्गल फिसनबाट मल्टिपल फिसन इनिसिएट हुन्छ भने that is called chain reaction हुन्छ क्या। सिङ्गल फिसनले चाहिँ मल्टिपल फिसन कज गर्छ भने that is called के त? Chain reaction. जस्तो तिमीले यहाँ यसो हेऱ्यौ होला, यो युरेनियम फिसन हुँदै गर्दाखेरि एक्स्ट्रा तिनवटा न्युट्रोनहरू प्रोडक्सन भएको थियो नि। अब यो न्युट्रोनलाई पनि हामीले चाहिँ मोडरेट गरेर फेरि फर्दर युरेनियमलाई टुक्राउन सकिन्छ नि त। भलै के हुन्छ भने यहाँबाट निस्केका न्युट्रोनहरू एकदम शक्तिशाली इनर्जीका साथ निस्केका हुन्छन्, एकदम हाई इनर्जी बोकेर निस्केको हुन्छ। हामीलाई युरेनियम टुक्राउनको लागि चाहिँ एकदमै हाई इनर्जीको न्युट्रोन भन्दा पनि नर्मल स्लो न्युट्रोन चाहिने हो। एकदमै हाई इनर्जीको न्युट्रोन हो भने सट्टै यसले युरेनियमलाई टुक्राउनुको सट्टामा त्यसको न्युक्लियस पेनिट्रेट गरेर जाने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले नर्मल न्युट्रोन चाहिन्छ। अब यो बाहिर जुन प्रोडक्टमा आएका न्युट्रोनहरू एकदमै हाई इनर्जीको छ अथवा हाई स्पिडमा निस्केको छ भने त्यसलाई स्लो डाउन गरेर मोडुरेटरहरूले मोडुरेट गरेर स्लो डाउन गरेर चाहिँ यसलाई युज गरेर फेरि फर्दर बाँकी रहेको युरेनियमलाई हान्न सकिन्छ नि त तिनवटा न्युट्रोनलाई। यदि मोडुरेटर हामीले प्रयोग गर्ने हो भने त यो न्युट्रोनको स्पिड स्लो डाउन हुने बित्तिकै त फर्दर बाँकी भएको युरेनियम फेरि त्यसले हानिदिन्छ, तिनवटाले तिनवटा युरेनियम एटम हानिदिन्छ। त्यसपछि त चेन रियाक्सन त इनिसिएट भइहाल्छ त होइन। सो चेन रियाक्सन चाहिँ एउटा मोडरेटर भन्ने डिभाइस हामीसँग छ भने चेन रियाक्सन इनिसिएट गर्न सकिन्छ। त्यो दुई टाइपको चेन रियाक्सन हुन्छ हामीसँग, एउटा कन्ट्रोलवाला, अर्को uncontrol. Uncontrolled chain reaction भनेको इनर्जी मल्टिप्लाई हुँदै जानु पर्यो। कन्ट्रोल्ड भनेको चाहिँ कन्ट्रोल चेन रियाक्सन चाहिँ सेम रेटमा अगर हुनु पर्यो। यहाँ चाहिँ के हुनु पर्यो भने मल्टिप्लाई, फिसन मल्टिप्लाई हुँदै जानु पर्यो। पहिला एक छ भने त्यसको दुई या तिन, फेरि तिन छ भने तिनभन्दा मल्टिपल हुँदै जानु पर्यो। Uncontrol chain reaction, uncontrol chain reaction भनेको कस्तो हो भने जस्तो एउटा न्युट्रोनले हिर्कायो युरेनियमलाई, फेरि यहाँबाट तिनवटा न्युट्रोन आएका थिए, तिनवटा न्युट्रोनले फेरि तिनवटा युरेनियम हिर्काइदियो, अनि तिनवटा न्युट्रोनले तिनवटा युरेनियम एटम हिर्काएपछि फेरि हरेकबाट के हुन्छ, ती तिनवटा न्युट्रोन निस्किन्छ, त्यसले कतिवटा हानिदिन्छ, नौवटा हानिदिन्छ। यस्तो यस्तो गर्दै गर्दै रियाक्सन मल्टिप्लाई हुँदै गयो भने चाहिँ यसलाई चाहिँ अनकन्ट्रोल चेन रियाक्सन भन्ने। यो एटम बमले युज गरेको हुन्छ यस्तो प्रिन्सिपल। इनर्जी मल्टिप्लाई हुन्छ यसमा है, फिसन मल्टिप्लाई हुन्छ, इनर्जी is multiplied. किनभने सिङ्गल फिसनमा के हुन्थ्यो, 200 MeV थियो भने अब तिम्रो फेरि तिनवटा, त्यसपछि नौवटा, त्यसपछि गर्दै जाँदा इनर्जी पनि त मल्टिप्लाई हुँदै जान्छ। यो जुन कहाँ त एटम बम, एटम बमको प्रिन्सिपल सोध्यो भने तिमीलाई चाहिँ uncontrol chain fission chain reaction भन्नुपर्छ। अब कन्ट्रोल चेन रियाक्सन चाहिँ तिमीले अब यो न्युट्रोनको पपुलेसनलाई कन्ट्रोल गर्यो भने अटोमेटिक रियाक्सन कन्ट्रोल हुन्छ। फेरि जस्तो तिनवटा न्युट्रोन निस्केको थिए, सुरुमा एउटा युरेनियम हिर्कायो, फेरि अर्कोचोटि पनि एउटा मात्रै युरेनियम टुक्रायो, फेरि अर्कोचोटि पनि एउटा। अर्थात् मैले सुरुमा जुन प्रिभियस रियाक्सनमा जति युरेनियम एटमहरू फिसनमा गएका छन्, आउने पछिमा पनि के भने त्यति नै फिसन हुँदै गयो भने that is called control chain reaction.
सेम रेटमा इनिसिएट हुनु पऱ्यो। सेम रेटमा इनिसिएट हुनको लागि चाहिँ के हुनुपर्छ भने न्युट्रोनहरूलाई, अनावश्यक न्युट्रोनहरूलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसका मतलब नचाहिने न्युट्रोनहरूलाई चाहिँ हामीले कन्ट्रोल रड प्रयोग गरेर एब्जर्ब गरिदिन्छौँ है, एब्जर्ब कम्प्लिट एब्जर्बै गराइदिन्छौँ। सो कन्ट्रोल रड छ भने हामीले इनर्जी के अरे कन्ट्रोल चेन रियाक्सन इनिसिएट गर्न सकिन्छ। भनेको यसमा चाहिँ इनर्जी प्रोडक्सन के हुन्छ? At the same rate, energy is produced at the के त at the same rate, same rate, same rate. यो युज कहाँ गरिन्छ? Nuclear reactor. Nuclear रियाक्टरमा चाहिँ कुन प्रिन्सिपल हुन्छ भनेर सोध्यो भने न्युक्लियर रियाक्टरमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ के रहेछ? Control chain reaction, control chain reaction. Atom बममा nuclear reactor अथवा पावर प्लान्ट क्या, त्यो न्युक्लियर इनर्जीबाट हामीले इलेक्ट्रिकल इनर्जी जेनेरेट गर्छौँ क्या, त्यसबाट डाइनामो घुमाएर हामीले विद्युत निकाल्ने कार्यक्रम गर्छौँ। अब हाम्रो देशमा नभएकाले हामीलाई नयाँ जस्तो लाग्छ यो न्युक्लियर रियाक्टर अथवा पावर प्लान्टहरू चाहिँ। यसको प्रिन्सिपल हामीलाई सोध्यो भने चाहिँ कन्ट्रोल चेन रियाक्सन भन्ने हो। एटम बमको प्रिन्सिपल सोध्यो भने चाहिँ अनकन्ट्रोल चेन रियाक्सन भन्नु है, अनकन्ट्रोल चेन रियाक्सन भन्नु। ल अब न्युक्लियर रियाक्टरभित्रै हामीले यसो कम्पोनेन्टहरू खोजी गर्ने हो भने न्युक्लियर रियाक्टर चाहिँ कन्ट्रोल चेन रियाक्सनको प्रिन्सिपलमा बेस भयो होइन। अब न्युक्लियर रियाक्टरमा कन्ट्रोल चेन रियाक्सन गर्नलाई त फ्युल त चाहियो भनेको मतलब को हो त भन्दाखेरि यसमा चाहिँ यसका डिफ्रेन्ट कम्पोनेन्टमा फ्युल एउटा कम्पोनेन्ट हुन्छ फ्युल। फ्युल भन्ने बित्तिकै चाहिँ कस्तो न्युक्लियरहरू त भन्दाखेरि यसमा त फिसन रियाक्सनमा बेस भनेपछि हाइली फिसनेबल फ्युलहरू युज गर्नु पऱ्यो। Nuclei with mass number 230, mass number 230 भन्दा माथिका न्युक्लियर खोजी गर्नु पऱ्यो न्युक्लियर रियाक्टरमा इनर्जी जेनेरेट गर्ने भने है। थोरियम, प्लुटोनियम होइन, युरेनियम यस्तै खालको। अनि त्यसपछि त्यहाँ के हुनु पर्यो त भन्दाखेरि रियाक्सन, चेन रियाक्सन हुनको लागि मोडरेटर चाहियो। मोडरेटरको काम हो, यसको काम हो भने के गर्छ यसले? Device use to slow down the neutron, न्युट्रोनको speed घटाउनलाई use गरिन्छ। अनि एक्जाम्पलमा यसलाई के के हो त मोडरेटर भनेको चाहिँ तिमीले के के युज गर्न सक्छौ भन्दाखेरि ग्राफाइटहरू, ग्राफाइट अनि beryllium, heavy water, D2O, deuterium oxide etcetera यो प्रयोग गरेर हुन्छ तिमीले मोडरेटरको रूपमा है। कहिलेकाहीँ मोडरेटर तलको मध्ये कसलाई युज गरिन्छ भनेर सोध्यो भने अर्थात् मोडरेटरको काम के हो भन्दाखेरि न्युट्रोनको स्पिड घटाउने, स्लो डाउन गर्ने, ताकि युरेनियमले एब्जर्ब गर्ने सक्ने होस्। अर्को हुन्छ कन्ट्रोल रड। त्यहाँ त के हुन्छ भने चेन रियाक्सन मात्र बनाएर भएन, कन्ट्रोल चेन रियाक्सन हुनु पऱ्यो। सो कन्ट्रोल रडहरू युज गर्नु पऱ्यो। कन्ट्रोल रडको काम चाहिँ device use to absorb neutron, neutron स्वयं त्यसको पपुलेसन कन्ट्रोल गरिदिने। यसलाई एक्जाम्पलको रूपमा चाहिँ हजुर
Control control rod.
हो। अब यसमा चाहिँ हामीले युज गर्ने भनेको बोरोन, क्याडमियम, यिनीहरूको न्युट्रोन एब्जर्प्सन गर्ने कोएफिसिएन्ट हाई हुन्छ, न्युट्रोन एब्जर्प्सन कोएफिसिएन्ट हाई हुन्छ, न्युट्रोन इजिली एब्जर्ब गर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ अब सुइटेबल्ली काटेर बोरोन क्याडमियमका रडहरू चाहिँ रियाक्टर जुन भाँडोभित्र इन्सर्ट गरेका हुन्छौँ, ताकि यिनीहरूले अनावश्यक न्युट्रोनहरूलाई के गर्ने काम गर्छ, यिनीहरूले एब्जर्ब गरिदिन्छ र रियाक्सनलाई चाहिँ एउटा कन्ट्रोल तरिकाले अगाडि बढाउँछ, एउटा रेटमा अगाडि बढाइरहेको हुन्छ। अनि सारा रियाक्सनहरू भइसकेको ठाउँमा चाहिँ भाँडो तातिने भएकोले गर्दा तिमीले कुलेन्टहरू पनि युज गर्न सक्छौ। कुलेन्ट भनेको एउटा पानी युज गर्ने होइन, कुलेन्ट भनेको चाहिँ अब बुझिहाल्छौ, त्यसको टेम्परेचर मेन्टेन गर्न वाटर, हेभी वाटर एक्सेट्रा यो युज गरिदिनु तिमीले है। यस्तै कम्पोनेन्टहरू मिलेर अब यसको बायोलोजिकल सिल्डिङ, रेडिएसन हेजार्ड नहोस्, कहिलेकाहीँ रियाक्टरहरू चाहिँ पड्केर अर्थात् केही नेचुरल केही डिजास्टरहरूले गर्दा पनि कहिले काहीँ बिग्रिन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि जस्तो अर्थक्वेक भयो, सुनामी भयो, दुनियाँले गर्दाखेरि नि त त्यसलाई असर गर्न सक्छ। त्यति बेला चाहिँ त्यो फिसन भइरहेको ठाउँबाट चाहिँ त के हुन्छ भने यदि कन्ट्रोल भएन र अनकन्ट्रोल तरिकाले बढ्यो भने त हजारौँ हजार न्युट्रोनहरू चाहिँ एटमोस्फियरमा फिजिन्छन्, एकदम हाई इनर्जीका न्युट्रोनहरू जो हाम्रो लागि एकदमै हेजर्डियस हुन्छन् होइन। त्यस कारणले गर्दा बायोलोजिकल सिल्डिङको कन्सेप्टमा चाहिँ वरिपरि रेडिएसन नफिजियोस् भनेर त्यो पनि गरेका हुन्छन्। खैर मैले तिमीलाई न्युक्लियर रियाक्टरको बारेमा के हुन्छ भन्ने कुराहरू गरेँ। तिमीलाई सोध्यो भने मोडरेटर कुन चाहिँ हो तल दिएको मध्ये, कन्ट्रोल रड कुन चाहिँ हो, अथवा कन्ट्रोल रडको काम के हो, मोडरेटरको काम के हो भन्नसम्म सक्ला है त।
सर, अनि लिडको चाहिँ के हुन्छ?
के चाहिँ?
लिड।
के त?
लिडको नि काम छ एउटा कुनै?
लिडको काम अब त्यही ठ्याक्कै यसमा लिडको काम त अब उही मोडरेटरमा प्रयोग गरे मात्र, अरू काम छैन।
हस् सर।
है, अरू काम छैन। ल ल, अब यो भयो हाम्रो फिसनको कुराहरू। अब न्युक्लियर फ्युजनको कुरा गरौँ। न्युक्लियर फ्युजन रियाक्सन चाहिँ एकदमै हाई टेम्परेचर र हाई प्रेसरमा मात्र सम्भव छ है। यो चाहिँ कस्तो खालको न्युक्लियर फ्युजनमा जाने भने मास नम्बर लेस देन 50 भएका न्युक्लियरहरू है, याद गर, मास नम्बर लेस देन 50 भएका न्युक्लियरहरू, मास नम्बर लेस देन 50 का न्युक्लियर मात्र केमा जाने फ्युजन रियाक्सन। र कस्ता खालका न्युक्लियरहरू मात्र चाहिँ के अरे सरी, तर यो न्युक्लियर फ्युजन चाहिँ सम्भव के छ त भन्दा न्युक्लियर फ्युजन हुन सम्भव भनेको कन्डिसन के हो भने न्युक्लियर फ्युजन चाहिँ एकदमै अकर्स एट के त very high temperature and pressure, high temperature and pressure, occurs at very high temperature and pressure, बुझ्यौ? फ्युजन रियाक्सन चाहिँ एकदमै हाई टेम्परेचर हाई प्रेसरमा, जति अब हाम्रो स्टारहरूमा जुन जति रियाक्सन हुन्छ त्यो न्युक्लियर फ्युजन रियाक्सन हो है, स्टार हो त्यो रियाक्सन चाहिँ स्टारमा एकदमै कोरमा एकदम हाई टेम्परेचर छ त्यसको। सो स्टारमा हुने रियाक्सन जति सबै के बुझ्नुपर्छ भने फ्युजन रियाक्सन। त्यहाँ हुन्छ। अब जस्तो फिसन चाहिँ त्यसमा कुन टेम्परेचरमा हुन्छ भन्नु होला, फिसन त नर्मल टेम्परेचरमा भइहाल्छ, नर्मल टेम्परेचर फिसनको लागि त्यस्तो हाई टेम्परेचरको रिक्वायरमेन्ट छैन, नर्मल टेम्परेचरमा भइहाल्छ। फ्युजन चाहिँ हाई टेम्परेचर हाई प्रेसर। अब मैले चाहिँ फ्युजनको इक्जाम्पल दिनु पऱ्यो भने लाइटर न्युक्लियर ड्युटेरोनहरू चाहिँ जस्तै सनमै हुने रियाक्सन लेख्थ्यौँ न, ड्युटेरोनहरू चाहिँ फ्युज भएर, ड्युटेरोनहरू सिधै दुईवटा फ्युज हुने होइन, त्यहाँ दुईवटा साइकल हुन्छ, कार्बन नाइट्रोजन साइकल भन्छ, अर्को प्रोटोन प्रोटोन साइकल भन्छ। त्यो इन्डिभिजुअली हामीले बुझ्नु पर्दैन, अहिले हामीलाई प्लस टूको बोर्ड सिलेबसमा छैन, तर लास्टमा जे होस् जुन साइकल मार्फत भयो भने दुईवटा ड्युटेरोन जोडिएर हिलियमको फर्मेसन भइरहेको हुन्छ, हिलियम भनिरहेको हुन्छ र केही एमाउन्ट अफ ड्युटेरोनको मास चाहिँ इनर्जीमा कन्भर्ट भइरहेको हुन्छ। That is त्यसलाई क्यु भ्यालु भनिन्छ। कति एमाउन्ट जति भन्दा 26.7 MeV जति करिब करिब, कहीँ 24 पनि छ, 26 MeV energy चाहिँ पर फ्युजन रिलिज भइरहेको हुन्छ। सनमा हुने यही हो, हजारौँ हजार ड्युटेरोन न्युक्लियसहरू जोडिएर त इनर्जी रिलिज भइरहेको हुन्छ, इनर्जी रिलिज भइरहेको हुन्छ। पर फ्युजन कति इनर्जी रिलिज हुन्छ भनेर सोध्यो भने पर फ्युजन कति हुँदो रहेछ इनर्जी रिलिज? अहिले ड्युटेरोनको अरू कुन न्युक्लियर फ्युज भएको त्यो हेर्दैन हामी, हाम्रो सिलेबसमा फिसनमा युरेनियम छ, फ्युजनमा ड्युटेरोन छ, त्यही भएर इनर्जी रिलिज पर फ्युजन कति भयो? 26.7 MeV। अब पर फ्युजन हेर त कतिवटा न्युक्लियन छ हेर त पर फ्युजन, यो दुईटा, यो दुईटा, चारवटा न्युक्लियन मिल्दाखेरि कति आएको छ इनर्जी? 26.7 MeV। एउटा न्युक्लियन फ्युज हुँदा कति आउँछ होला त्यसो भन त, ल होला भन्नु। Energy release per nucleon of 1H2 in the fusion reaction कति हुन्छ होला ल मलाई भन्नु है। टोटल एउटा फ्युजनमा कति इनर्जी रिलिज भएको छ? एक फ्युजन रियाक्सनमा कति इनर्जी? 26.7 MeV। एक फ्युजनको मतलब दुईटा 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 चारवटा ड्युटेरोनको न्युक्लियस मिल्दाखेरि 26.7 भनेपछि एउटा मिल्दाखेरि कति आयो त? डिभाइड बाई 4 गरौँ गर्दाखेरि 6 पोइन्ट कति आइपुग्छ? 7 MeV। अब हेर है, एउटा न्युक्लियन टुक्रिँदाखेरि 0.85 MeV थियो उता, यहाँ फ्युजन हुँदाखेरि कति MeV गर्न त? 6.7 MeV। भनेपछि हामीले इन्डिभिजुअल न्युक्लियनमा कम्पेयर गर्दाखेरि फिसन फ्युजन कुन चाहिँ बढी पावरफुल रियाक्सन रहेछ भनेर? एउटा न्युक्लियन टुक्रिँदाखेरि धेरै इनर्जी कि एउटा न्युक्लियन फ्युज हुँदाखेरि बढी इनर्जी रिलिज? फिसनमा ज्यादा इनर्जी रिलिज भयो कि फ्युजन हुन त?
फ्युज हुन्छ।
फिसनमा।
फ्युजन।
कहाँ फिसनमा भयो? फिसनमा त पर न्युक्लियन हेर्ने हो नि त, हामीले टोटलमा हेर्ने होइन त।
फ्युजन हुन्छ सर।
फिसनमा तिम्रो पर न्युक्लियन कति थियो?
फ्युज।
0.85 MeV। फ्युजनमा पर न्युक्लियन कति छ? 6.7।
6.7।
सो फिसन र फ्युजनमा तिमीले पर कम्पेरिजन चाहिँ पर न्युक्लियनमा हेर्नुपर्छ क्या जहिले पनि। मैले पहिला पनि क्यापिटल हेर्ने होइन, पर क्यापिटल इन्कम हेर्ने भने पर न्युक्लियनमा हेर्नु पऱ्यो। कहाँ बढी इनर्जी, शक्तिशाली रियाक्सन को हो भनेर सोध्यो, शक्तिशाली फिसन कि फ्युजन भनौँ भने न्युक्लियर फ्युजन। अब यहाँ पनि त त्यो इनर्जी आएको भने त सर्टेन मास ड्युटेरनको इनर्जीमा कन्भर्ट हुने हो। यहाँ चाहिँ about 1% mass 1H2 is converted into energy per fusion. एक फ्युजनमा लगभग कति पर्सेन्ट मास ड्युटेरनको इनर्जीमा कन्भर्ट हुँदै जाँदो रहेछ? 1% mass, about 1% mass, about 1% mass of deuteron, about 1% mass of deuteron is converted into energy per fusion.
Sir यो निकालेको देखाइदिनु न।
यो निकालेको देखाउनु त्यसो गर्ने। 26.7 MeV भनेको के भयो हेर न, 26.7 MeV भनेको चाहिँ इनर्जी भनेको चाहिँ माससँग गर्दाखेरि इनर्जी बराबर फर्मुला थाहा छ नि, 26.7 MeV बराबर सर्टेन मास नै केमा कन्भर्ट भएको, इनर्जीमा कन्भर्ट भएको कति हो थाहा छैन, डेल एम इन्टु 931 गर। डेल एम भनेको कति आयो भन त, 26.7 डिभाइड बाई कति गर्नु पर्यो, 931, ठिक छ। अब यो भनेको चाहिँ टोटल मासमा टोटल कति मास थियो त, कति पर्सेन्ट निकाल्नलाई त के गर्नु पर्यो, percentage mass converted into energy भनेको त कन्भर्टेड इन्टु इनर्जी भनेको चाहिँ निकाल्नु त अब टोटल मास कति थियो त भन त, टोटल मास कति, डेल एम मास कन्भर्टेड यति इनर्जीमा कन्भर्ट भएको mass del M divide by total mass into 100 गर। टोटल मास भनेको ड्युटेरनको टोटल मास लिँदो, मास नम्बर थाहा पाएपछि मास लिनलाई के गाह्रो छ तिमीलाई, एन्सर निकाल्न सक्छौ त्यसपछि कति कन्भर्ट भन्ने। अब यो झमेला तिमीले एक्जाममा गर्न सक्छौ त, त्यही भएर डाटा याद गरेर जाऊ भने। अब त्यहाँ त तिमीलाई यो प्रोसेस थाहा भए पनि क्यालकुलेटर हुँदैन, कसरी गर्नु त है बाबु।
ल
सर थोरै माथि गरिदिनु।
त्यो
सर यो 1% इन जनरल हो।
इन जेनरल होइन, ड्युटेरनको लागि सबै न्युक्लियस फ्युजन हुँदैन फेरि ड्युटेरनको लागि भन्दैछु,
Thank you sir.
किनभने ड्युटेरन ऊ त फ्युजनमा मैले युरेनियमको एक्जाम्पल दिएँ तिमीलाई होइन, अनि फ्युजनमा कसको एक्जाम्पल दिएँ त मैले भन्दाखेरि ड्युटेरनको दिएको छु। त्यो किन मैले दिएको त भन्दाखेरि हाम्रो किताबमा भएको अनुसारले हामीलाई चाहिँ कुरा गर्ने हो नि त। अब उसले आफै रियाक्सन दिएर मास मासको डाटा दियो भने त अब जे छ त्यो अनुसारले डिल गर्ने हो, तर युजल्ली ड्युटेरन र युरेनियम रिलेटेडै भइरहेको हुन्छ क्या। अब यहाँ अहिले मैले के त यति इनर्जी रिलिज हुन्छ भने, तर उसले आफै तिम्रो चाहिँ यो मास अफ ड्युटेरनहरू दियो, हिलियमहरू दिएर सोध्न नि सक्छ नि त होइन, त्यो कति रियाक्टेन्टबाट मास लस भयो त्यही नै इनर्जीमा कन्भर्ट हुने हो, बुझेनौ?
Yes sir.
त्यो हो नि त। ल, अबाउट 1% इनर्जी चाहिँ अब यो सबै गर न, यसो गर्दै सक्दा तिमीलाई लगभग 0.7 जति आइपुग्यो। टोटल मास भनेको कति लिनु पर्छ, डेल एम बाई रियाक्टेन्टतिर टोटल मास कति छ, एउटा ड्युटेरनको 2 छ अर्को 2 छ भनेपछि रियाक्टेन्टतिरको टोटल मास कति भयो, 4 गर, डिभाइड बाई 4 गर इन्टु 100 गरिदेऊ, गर्दा लगभग 0.7 आउँछ। त्यो भनेको एबाउट 1% भनिदिने हो क्या, त्यसरी निकाल्ने। अब यो जुन एक्जाममा तिमी सम्भवै छैन, गर्नै सक्दैनौ, यसरी गर्दाखेरि टाइम लागिहाल्छ। ल अघि युरेनियमको केसमा पनि त्यसै गरी निकाल्ने हो कि, युरेनियममा चाहिँ कम मास मात्र इनर्जी बन्थ्यो, यहाँ धेरै मास धेरै नै लस भयो भने चाहिँ त धेरै मास धेरै इनर्जी, थोरै मास थोरै इनर्जी भन्ने बुझ्नुपर्छ। फिसन फ्युजनमा फ्युजन यसै पावरफुल भन्ने बुझिन्छ। अब फ्युजन रियाक्सनको युज भनेको हामीले अहिलेसम्म पृथ्वीमा गर्न सक्यो भनेको हाइड्रोजन बम बनाउनलाई हो। Fusion reaction is use in, हाम्रो तरिकाबाट फ्युजन रियाक्सन गरेर use in hydrogen bomb. So तिमीलाई चाहिँ अब 20 केजी युरेनियमले बनाएको एटम बम र 20 केजी ड्युटेरनले बनाएको हाइड्रोजन बममा कुन चाहिँ बढी पावरफुल हुने हो?
Hydrogen.
ड्युटेरियमले बनाएको।
हाइड्रोजन बम बढी पावरफुल हुने भयो, हाइड्रोजन बढी पावरफुल हुने भयो।
अब नेचुरल्ली फ्युजन रियाक्सनको फाइदा के छ भन्छौ भने अब जति स्टारहरूको साइनिङ भइरहेको छ नि अहिले, स्टेलर इनर्जीको जति पनि सोर्स छ नि फ्युजन रियाक्सन नै हो। सूर्यमा यो प्रोसेस भइरहेछ, फ्युजन रियाक्सन मार्फत इनर्जी उसले चारैतिर रेडिएट गरेको छ। के हुन्छ त्यहाँ भन्दाखेरि जस्तो इनवार्डमा त ग्राभिटी हुन्छ, स्टार इनवार्डतिर त पुलिङ भइरहेको हुन्छ ग्राभिटीले, इनवार्ड पुल हुन्छ ग्राभिटीको, इनवार्ड पुल। अब ड्यु टु केले गर्दा? ग्राभिटीले, ड्यु टु ग्राभिटी। यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ आउटवार्डमा प्रेसर जेनेरेट गर्नुपर्ने हुन्छ। आउटवार्डतिर चाहिँ के हुन्छ? रेडिएसन प्रेसर जेनेरेट हुन्छ। आउटवार्ड प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि ड्यु टु फ्युजन रियाक्सन है। कुनै पनि स्टार छ भनेपछि यसमा यस्तो प्रोसेस हुन्छ, इनवार्ड ग्राभिटी र आउटवार्ड प्रेसर चाहिँ के हुन्छ, रेडिएसन प्रेसरले इनवार्ड ग्राभिटेसनल पुललाई ब्यालेन्स गरिदिन्छ है। तर अब जब फ्युजन रियाक्सन स्टप भयो, मतलब टोटल्ली त्यहाँ भएको हाइड्रोजन फ्युल बर्न्ड अप भइसकेपछि फेरि के हुन्छ भन्दाखेरि अब बाहिरपट्टि आउटवार्ड प्रेसर त जेनेरेट हुँदैन, रेडिएसन प्रेसर त इनर्जी रेडिएट नगर्ने बित्तिकै अब बाहिर आउटवार्ड प्रेसर जेनेरेट भएन, खालि इनवार्ड पुल हुने बित्तिकै, इनवार्ड पुल हुने बित्तिकै बिस्तारै के हुन्छ भन्दाखेरि यहाँभित्र चाहिँ सुन, बाहिरपट्टि इनर्जी रेडिएट नगर्ने बित्तिकै बाहिरको सर्फेस बिस्तारै चिसिन सुरु गरिहाल्छ, चिसो चिसो हुन थाल्ने भयो, सर्फेस चिसिन थाल्यो, सर्फेस चिसिन थालेपछि बाहिरको प्रेसर कम भयो, भित्र इनवार्ड ग्राभिटेसन पुल भएपछि भित्रको प्रेसर बढी भयो। अब भित्र प्रेसर हाई छ, बाहिर प्रेसर कम हुने बित्तिकै के हुन्छ, त्यो त बिस्तारै एक्सपान्ड हुन सुरु गर्छै गर्दैन। भित्र प्रेसर हाई भएपछि अब बिस्तारै के गर्छ भने ड्युटेरोनहरू फ्युज भएर हिलियम बन्थ्यो, अब एक्सेसिभ हाई प्रेसर भयो भने फेरि हाई टेम्परेचर हाई प्रेसरमा फेरि के हुन्छ भने हिलियम पनि फ्युज भएर अर्को केही अरू कार्बनमा कन्भर्ट हुन सक्छ। मतलब त्यसो गर्दाखेरि के हुन्छ भने टोटल्ली तिम्रो हाइड्रोजन फ्युल बर्न अप भइसकेपछि स्टारमा बाहिरी सर्फेस चिसिने, भित्र सर्फेसमा चाहिँ प्रेसर हाई भएकोले गर्दा भित्र अरू फ्युजन रियाक्सनमा भित्र फेरि प्रेसर बढ्दै जाने, भित्र तातिने। अब के हुन्छ भने बाहिर चिसो भित्र तातो भइसकेपछि बिस्तारै एक्सपान्ड हुन सुरु गर्छ, यसको साइज ग्रो हुन्छ त्यसपछि, अनि एकदम बिग एन्ड रेड हट स्टारमा चाहिँ कन्भर्ट हुन्छ यिनीहरू, त्यसलाई रेड जाइन्ट भन्छ। अनि त्यसपछि अब केही टाइमपछि चाहिँ फेरि यसमा के हुन्छ, बाहिर चाहिँ प्रेसर कम भित्र बढी भएपछि चाहिँ एउटा ठुलो एक्सप्लोजन हुन्छ, जसलाई हामी के भन्छौँ सुपरनोभा एक्सप्लोजन भन्छौँ। त्यसपछि स्टार समाप्त। सुपरनोभा एक्सप्लोजन भएपछि स्टारहरू डिकेड हुन्छन्, आइदर न्युट्रोन स्टारमा, ब्ल्याक होलमा अर्थात् व्हाइट ड्वार्फमा, कुनै डार्क म्याटरमा यसरी चाहिँ यिनीहरू परिणत हुन्छन् होइन। स्टारको पनि एउटा डेथ प्रोसेस छ, डेथ प्रोसेस। अब हाम्रो स्टारका साइज हेरी हेरिकन depends on their size, maybe तिनीहरू न्युट्रोन स्टार या ब्ल्याक होल या व्हाइट ड्वार्फ यस्ता केहीमा तिनीहरू कन्भर्ट भएर जान्छन् है त। यो सबै स्टारका लासहरू हुन् यिनीहरू भन्न मिल्छ। त्यो फ्युजन रियाक्सन अब हुन छोड्यो सनमा भने चाहिँ अब हामी बर्बाद, हामीले उसले जब सूर्यबाट हामीलाई इनर्जी आउँदैन हाम्रो संसार चल्नेवाला छैन, त्यसैको वरिपरि हामीले उसको इनर्जी पाएर चाहिँ बाँचिराखेको भन्दा भयो होइन। अब स्टार यो सूर्यको पनि एउटा आयु छ, त्यो टाइमपछि यसमा पनि एउटा एक्सप्लोजन हुन्छ र यसको पनि डेथ होला। अहिले मेबी यति बेला पनि कुनै स्टार डेथ भइरह होला यो कस्मोसमा। हामीलाई जसरी हामी अहिले यहाँ पढिरहेको छौँ, क्लास लिइरहेको छौँ, कोही मान्छे जन्मिरह होला, कोही मान्छे मरिरह होला यति बेला पनि होइन। त्यस्तै सोसाइटीमा जस्तै अब फेरि यो स्टारहरूको सोसाइटीमा पनि त्यो भइरहेको होला अहिले पनि जस्ट now है। ल, फ्युजन रियाक्सन चाहिँ अब स्टेलर इनर्जीको सोर्स, कुनै स्टारहरूको किन आफ्नै इनर्जी हुन्छ भन्दाखेरि फ्युजन रियाक्सनको कारणले गर्दा है, फ्युजन रियाक्सनको कारणले गर्दा। Why they are shining? Due to nuclear fusion reaction. यस्ता अग्रम अग्रम कुराहरू केही फाल्तु सोध्यो भने एन्सर देऊ नि तिमीहरूले, बुझ्यौ? ठिक छ।
Yes sir.
ल, अब यो फिसन फ्युजनको कुराहरू भयो होइन।
सर।
हजुर,
पेयर प्रोडक्सन र पेयर एनिलेसन पनि पढाइदिनु न।
अब पार्टिकल फिजिक्समा पढाउँछु त्यो क्रिएसन र पेयर प्रोडक्सन अनि एनिलेसन भनेको के भन्ने। पार्टिकल फिजिक्सको कुरा गरेको छुइनँ, न्युक्लियर फिजिक्समा छौँ हामी होइन। पार्टिकल र एन्टी पार्टिकलको कुरा गरेपछि म त्यो भनिदिन्छु। ल, एउटा क्वेसन थियो जस्तो लाग्थ्यो, रहन्छ। जस्तो तिमीलाई फ्युजन रियाक्सनमा नि फ्युजन रियाक्सनबाट कुन चाहिँ तल दिएको मध्ये न्युक्लियस बन्दैन भनेर कहिलेकाहीँ सोध्न सक्ला। फ्युजन रियाक्सन गरेपछि अल्टिमेटली पुग्ने प्रडक्ट के हो भन त? आइरनसम्म जाने हो कि
हो सर।
हो? त्यो आइरन भनेको मास नम्बर कति?
56।
हो, कहिलेकाहीँ भन्ला फ्युजन रियाक्सनमा तल दिएको मध्ये कुन चाहिँ न्युक्लियस फर्म हुँदैन भन्दाखेरि 56 या त्योभन्दा कम सानो मास नम्बरका बन्छ, त्योभन्दा ठुलो मास नम्बरका न्युक्लियस फर्म हुने कि नहुने?
हुँदैन।
56 भन्दा बढी मास नम्बरको न्युक्लियस फर्म हुने कि नहुने? नहुने। 56 भन्दा बढी मास नम्बर छ भने त्यस्ता न्युक्लियस फर्म हुँदैनन्, त्यो याद गर्ने। जस्तो तिमीलाई म यसरी क्वेसन एउटा बनाइदिन्छु, Which of the following element is not produced by nuclear fusion in stars? Option A मा कार्बन, ल यसको Z6 A12, अर्को सिलिकन Z14 A28, अर्को अक्सिजन Z8 A16, अर्को मर्करी Z80 A200। ल भन्न सक्छौ?
डी हो सर।
अब पक्कै पनि फ्युजन रियाक्सनबाट आइरनभन्दा माथिको न्युक्लियस त बन्दैन बाबु, आइरनकै लाइनतिर गएपछि स्टेबल भइहाल्छ, किन फ्युजन गरेर जरुरी छैन। भनेपछि मास नम्बर 56 भन्दा सानो न्युक्लियरहरू बन्ने हो भने त्योभन्दा ठुलो न्युक्लियर बन्दैन फ्युजन रियाक्सन मार्फत। सो मर्करी बन्दैन क्या, थर्मोन्युक्लियर फ्युजनबाट चाहिँ मर्करी बन्दैन भनेको स्टारमा, बुझ्यौ?
बुझ्यो सर।
ल ल आजको लागि यति गरिदेऊ नि त। ल तिमीहरू कहिलेसम्म भनेको छ अब क्लास कि केही इन्फर्म गरेको छैन?
थाहा भएन।
ल ल आजलाई यति गरौँ। अब नेक्स्ट क्लास हामी चाहिँ अब जानुपर्ने त रेडियो एक्टिभिटी हो, अब बाह्रमा पढेको छैन होला रेडियो एक्टिभिटी, अब म पछाडि पार्टिकल फिजिक्सको पार्टतिर लाग्छु ल नेक्स्ट क्लास। ल bye bye.
Bye sir.